सम्पूर्ण कलाकार प्रेमीहरूलाई नमस्कार भन्न चाहन्छु र हाम्रो यो गाउँघर खबर.कममा हाम्रो एक होनहार नवगायिका, एउटा बालिका गायक र एउटा बाल सिरियल, बाल कलाकारमा एउटा सिरियलहरूमा पनि सशक्त भूमिका निभाउनु भएको हाम्रो एउटा बाल कलाकार अस्मिता बजगाई हुनुहुन्छ। हाम्रो स्टुडियोमा आइसक्नुभयो। अस्मिता बजगाई, नमस्कार।
नमस्कार।
सर्वप्रथम हाम्रो यो सञ्जित श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर.कमलाई स्वागत गर्दै म हाम्रो नानीबाट विशेष कुराकानी गर्न चाहन्छु। अस्मिताजी, नमस्कार छ है।
नमस्कार।
अनि आरामै हुनुहुन्छ नि?
आरामै छु हजुर।
अनि के हजुर अहिले पढ्दै होइसिन्छ कि?
पढ्दै पनि छु, पढाइ सँगसँगै कलाकार क्षेत्र पनि अघि बढाउँदैछु।
अनि तपाईँले पढाइ र कलाकार क्षेत्रलाई निरन्तर अगाडि बढाउन सक्नु भएको छ?
छ।
समय कसरी म्यानेजमेन्ट गर्नु भएको छ?
अरू दिन चाहिँ विद्यालय जाने, तर शनिबार शनिबार चाहिँ छुट्टीको दिन प्रोग्राममा जाने गरेको छु।
ए, अनि हजुरको अब परिवारमा को को हुनुहुन्छ अहिले?
म, मम्मी, दाई।
दाई अनि बाबा, होइन?
हजुर।
अनि हजुरले अहिले कतिमा पढ्नुहुन्छ अरे?
6मा।
6मा। पनि पढाइ अलि लेट गरे हो कि? हो, कति वर्ष भयो अहिले तिमी?
अहिले म 11।
11 वर्ष भने ठिकै हो रहेछ। तिमी अलि हाइट देखेर म त एज अलिक बढी गइसक्यो भन्दा नै त्यो त होइन है। अनि तपाईँलाई यो के अब यो कला क्षेत्रमा पनि त्यत्तिकै इन्ट्रेस्ट छ त? छ है। अनि पढाइ र कला क्षेत्रमा तपाईँ सँगसँगै अगाडि बढ्नु भएको छ, होइन त? अनि बाबामा मम्मीले अब कला क्षेत्रमा लागेपछि पढाइ बिग्रिन्छ छोरी, अहिले पढाइ पुरा गर अनि कलाकार क्षेत्रमा जाऊ भनेर त्यस्तो केही जनगुनासो छैन?
भन्नु त हुन्छ, अब पछि अहिले सानैबाट केही गऱ्यो भने पछि ठुलो भएर काम लाग्छ नि त।
अनि कला क्षेत्रमा लाग्दाखेरि अलिकति पढाइलाई डिस्टर्ब पनि गर्छ भन्छन् कतिपय मानिसहरू, के यो कुरा सत्य हो?
गर्दैन, होइन।
गर्दैन है। अनि अब तपाईँले यो गायक क्षेत्रमा पनि त तपाईँ एकदमै प्रख्यात हुनुभएको छ अरे। अनि पत्रकारहरूले पनि नानुको धेरै इन्टरभ्यूहरू लिइसकेको मैले पनि थाहा पाएको छु। अनि तपाईँले अब कुन कुन क्षेत्रमा गीत गाउनुभयो, कुन कुन गीतहरू छ तपाईँले गाएको, एकचोटि हाम्रो दर्शकहरूको सामु एकचोटि प्रश्न गराइदिनु न।
मैले नमुना प्रोग्राममा चाहिँ रातो डोरी सिरैमा र अनि त्यसपछि के भन्छ दाँते उखरा गाएको छु। हजुरहरूले हेरिदिनु होला, नमुना च्यानलमा गएर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
नमुना दोहोरी साँझ,
नमुना प्रोग्राम।
नमुना प्रोग्राम। अनि नमुना प्रोग्राममा हजुरले एउटा गीत त मिठो गीत अवश्य गाउनु भएको रहेछ। त्यो गीत पनि एकचोटि हाम्रो यो दर्शकहरू अगाडि गाइदिएर सुनाइदिनु न कि ताकि हाम्रो दर्शकहरूको पनि एकछिन मनोरञ्जन लिन सक्नुहुन्छ।
हजुर।
ल त नानु, प्लिज।
हस्। हेर्न सकिने फुलपाती वर्षना, फुलपाती वर्षना, गरे मैले सबैलाई दर्शन, रातो गलेकीमा ऐ रोजीकामा कुमजोडी नाचौँला आऊ बेलुकीमा, फुलपाती वर्षना, फुलपाती वर्षना, गरे मैले सबैलाई दर्शन, रातो गलेकीमा ऐ रोतीकामा कुमजोडी नाचौँला आऊ बेलुकीमा, ऐ रोतीकामा कुमजोडी नाचौँला आऊ बेलुकीमा।
आहा, अनि अरू कुनै गीत पनि गाउनु भएको छ? अर्को एउटा मिठो गीत गाइदिनु, अर्को तपाईँलाई मनपर्ने जुनसुकै गीत पनि एउटा हाम्रो दर्शक अगाडि एउटा मिठो गीत एकचोटि प्रश्न गर्नु त।
हे हाम्रो भिडियो सबैले हेरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, रातो डोरी सिरैमा तिमी र म जाउँ माया काहीँ टाढा भो नबसौँ पिरैमा, हाम्रो भिडियो सबैले हेरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, रातो डोरी सिरैमा तिमी र म जाउँ माया काहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाउँ माया काहीँ टाढा भो नबसौँ पिरैमा। Thank you.
आहा, कति मिठो सुमधुर गीत गाउनुभयो नानुले हाम्रो स्टुडियोमा। म पनि एकदमै खुसी भएको छु र हाम्रा दर्शकहरू पनि एकदम मनोरञ्जन लिइरहनु भएको होला। अनि अब नानुले खेलेको यो पहिलो सिरियल कुन खेल्नुभयो नानुले?
मैले पहिलो सिरियल चाहिँ कान्छी आमा सिरियलबाट सुरु गरेको हो।
हजुर।
अनि त्यसपछि मैले त्यो सुरु गरेर लाइभ डोरीमा लागेँ नमुनामा। त्यसपछि चाहिँ हाम्रो यो त्यसपछि यो के सिरियल भन्नुभएको थियो अघि?
कान्छी सिरियल बाहेक अरू कुन कुन सिरियल खेल्नु भएको छ भने?
यो मलाई दुईटा नाम थाहा छैन।
हाम्रो यो त कमेडी भइहाल्यो, अरू सिरियलहरूमा सिरियल कान्छी मात्रै हो अहिले खेलेको?
कान्छी आमा मात्रै हो।
ल, अब भनेपछि कान्छी आमामा तपाईँले कस्तो रोल पाउनु भएको थियो, भूमिका कस्तो निभाउनु भएको थियो?
जस्तै साथीहरूलाई विद्यालय जान नदिने, कुलत बाटो सिकाउने त्यस्तो थियो।
भनेपछि अब यो कुलत बाटो सिकाउने भनेपछि साथीहरूलाई कुलत बाटो सिकाउँदाखेरिको तपाईँले अभिनय जुन हावभाव देखाउनुहुन्छ नि, त्यो हावभाव के हो, कसो यस्तो चुमुक पाराले यसो देखाइदिनु त ल, कसरी तपाईँले गाली गर्नुहुन्थ्यो साथीहरूलाई होइन? एउटा हुन्छ नि फिल्ममा डुब्दाखेरिको अनुभव एकचोटि हाम्रो दर्शक अगाडि भनिदिनु त। नहाँस्नु न, यो अब यो इन्टरभ्यूमा धेरै उ गर्नु हुँदैन, अब नानु भर्खरै हुनुहुन्छ।
पहिला मलाई खुसी पार्नुहोस् अनि रसुका छ म भन्छु, म त्यति हो।
त्यति मात्रै हो। अनि जस्तो बच्चाहरूलाई गाली गर्नु कुलत बाटो हिँड्दाखेरि त एउटा हुन्छ नि, तिमीहरू यसरी कुलत बाटो हिँड्यो भने म जस्तो नराम्रो कोही हुने छैन भन्ने यस्तो डाले थिएन?
थियो, तर मलाई धेरै चाहिँ याद छैन, याद भएको जति चाहिँ त्यति हो।
हो? ए ल ल ठिक छ। अनि अब अरू सिरियल जस्तो अहिले तपाईँ अलिक गाउँघर खबर डट कममा चाहिँ पनि अभिनय गरिसक्नुभयो। अब यो गाउँघर खबर डट कममा चाहिँ तपाईँले कसले प्रेस गरेर यो गाउँघर खबर डट कममा गयो भने एकदम राम्रो हुन्छ, कलाकारमा पनि एकदम राम्रो अभिनय गर्ने मौका पाउँछ भनेर तपाईँलाई कसले प्रोत्साहन गरेर हाम्रो यो गाउँघर खबर डट कममा आउनुभयो?
हजुर। महेश थापा।
थापा, महेश थापा हो, जो चतुरै नामले भाइरल हुनुभएको छ होइन?
हजुर।
उहाँलाई चिन्नुहुन्छ तपाईँले महेश थापालाई?
चिन्छु।
चिन्नुहुन्छ है? अहिले कहाँ हुनुहुन्छ त उहाँ?
यहीँ अगाडि नै हुनुहुन्छ।
ल ल ल ठिक छ। अनि चिन्नुहुँदो रहेछ, ल ठिकै छ। अब भनौँ, अब तपाईँले निरन्तरता पढाइ र कलाकार क्षेत्र सँगसँगै लानुभयो होइन त?
हजुर।
अब अहिले अरू कुनै सिरियलमा तपाईँलाई अफर आएको छ कि छैन?
अफर त आएको छ, तर अलि टाढा भएर नगएको।
टाढा भएर समय मिलाउन सक्नु भएन होइन त? अनि अब अनि घर परिवारको दाजु एउटा हुनुहुन्छ भने होइन, दाजु बहिनी बाबाआमा भनेपछि राम्रै परिवार छ। अनि अबको योजना तपाईँको के छ? निरन्तर पढाइमै मात्रै जाने कि अब कलाकार क्षेत्रलाई सँगसँगै लिएर जाने?
पढाइ र कलाकार क्षेत्रलाई सँगसँगै अघि बढाउनु पर्छ।
सँगसँगै लाने। ल अब एकचोटि भन्नुहोस्, अब हाम्रो यो गाउँघर खबर डट कम र जुन हाम्रो यो कमेडीको सञ्चालक जुन हाम्रो पहिले पहिला पोस्ट भइरहन्थ्यो, त्यो हाम्रो सुरुवातै चाहिँ नि सञ्जीव श्रेष्ठ फ्यान क्लबमा हामीले सुरुवात गरेको हो। हामीहरूलाई धेरै हामीहरू धेरै तिन चारजनालाई सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट हामी भाइरल भइसक्यौँ र अझै पनि भाइरल हुनेमा धेरै तयारी भइरहेको छन्।
हजुर।
यो सञ्जीव श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर डट कमलाई नानुले के भन्न चाहनुहुन्छ? एउटा सन्देशमूलक समाचार भनिदिनु न। सन्देश।
सबैले हाम्रो भिडियो हेरिदिनु होला नकटाइकन। हजुरहरूले त्यस्तो नराम्रो कमेन्ट केही नगरिदिनु होला, सल्लाह सुझाव दिनु होला। कतिपयको भिडियोमा नराम्रो कमेन्टहरू आइरहेका हुन्छन्, त्यस्ता कमेन्टहरू हामीलाई नगरिदिनु होला, सुधार्ने मौका दिनु होला। हामी सुधारेर अवश्य आउनेछौँ। यो चाहिँ हामीले राम्रोसँग पनि गरेका छौँ होइन। अब कतै गल्ती भएको छ भने त हामी चाहिँ क्षमा प्रार्थी छौँ भन्दै त्यति नै।
बिदा हुन चाहनुहुन्छ। हस् त नमस्कार।
हस्।
अनि लास्टमा हाम्रो यो सञ्जीव श्रेष्ठ फ्यान क्लब जुन क्लबबाट हामीले अभिनय गरेर जुन क्लबमा हाम्रो चाहिँ भिडियोहरू पोस्ट भयो, यो सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट हामीहरू भाइरल हुनुमा हजुरको यो क्लबलाई र सम्पूर्ण परिवारलाई म नमस्कार भन्न चाहन्छु। र हजुरको सञ्जीव श्रेष्ठ फ्यान क्लब र हाम्रो गाउँघर खबर डट कममा हामीहरूले अभिनय गरेको भिडियोहरू दिनको दुईवटा तिनवटा आइरहन्छ भन्ने कुरा म सम्पूर्ण कलाकार प्रेमी र सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी र आफन्तहरूलाई भन्न चाहन्छु। भन्दै आज यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। नमस्ते।